यताबाट जाऊ है तिमीहरू भनेर। 11 बजे पुग्ने मिटिङ हैन, आज खत्तम हुने भयो। अब स्कुल जाँदैछौँ।
कुन चाहिँ दिन मिटिङ हुन्छ अनि त्यहाँ गएर चाहिँ मजाले म भन्छु, राख्दो झार्छु भनेर पुरै प्लानिङ भइरहेको।
आज मिटिङ लामो भयो। हेलो, गुड मर्निङ, नमस्कार। हौवा हजुरहरूमाझ मैले आज फेरि नयाँ अर्को भिडियो एन्ड ब्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ एकदम बिहानै छ। बिहानबाट म के के गर्छु, कसो कसो गर्छु भनेर आजको दिनचर्या हजुरहरूलाई म देखाउँदै जानेछु साथीहरू। म पनि एकदम आराम कुशलै छु। यो भिडियो स्टार्ट गरुन्जेलसम्म हजुरहरू पनि आराम कुशलै हुनुहुन्छ भन्ने आशासहित आजको मेरो भिडियो स्टार्ट हुँदैछ साथीहरू। म चाहिँ एकदम कुच्चो लिएर रेडी छु। अब घर सफा गर्नुपर्ने हुन्छ साथीहरू। बिहान बिहान बिहानै छ, भर्खर उज्यालो भएको छ साथीहरू। यस्तो छ आजको दिनचर्या, हजुरहरूलाई म देखाउँदै जानेछु, हेर्दै गर्नुहोला साथीहरू। यता चाहिँ साथीहरू सबै नानीहरूको कपडा छ, स्कुलको ड्रेस। पानी परेर परेर हिजो दिनभरि रातभरि पानी परेर आज सुक्दैन भनेर हामीले चाहिँ भित्र ल्याएको छौँ। यस्तै छ साथीहरू, के गर्ने होइन। मेरो प्लान्टहरू पनि सबै मरिसक्यो, के भएर होला। यो चाहिँ मनी प्लान्ट यस्तो गोलो गोलो बनाउनुपर्छ, यसलाई मिलाउनुपर्छ। यो उम्रेर निस्केर यसको ठाउँ कता हो भन्ने कुरो थाहा छैन यिनीहरूलाई, त्यही भएर यिनीहरूलाई बाटो त लगाइदिनु पर्यो नि, यताबाट जाऊ है तिमीहरू भनेर। यो दुईवटा मनी प्लान्ट चाहिँ एकदम दामी भएको छ क्या मेरो। यसलाई फेरि अब माटो थप्नुपर्ने छ। माटो थपेर मलहरू लगाएर फेरि अनि दामी हुन्छ। हेर्नु त क्या दामी देखेको छैन त। ल है साथीहरू, म चाहिँ अब नानीहरूको एकदम स्कुल टाइम हुन लाग्यो, कपडामा आइरन गरिदिँदैछु। अब ठ्याक्क 9 बजे स्कुल आउँछ, स्कुल बस आउँछ नानीहरूको। आज मिटिङ छ स्कुलमा, 11 बजे पुग्नुपर्ने छ साथीहरू। यस्तै छ। ल है त, हाम्रो नानीहरूको स्कुल टाइम पनि भयो साथीहरू, 9 बज्न लाग्यो। अब ड्रेस लगाएर तल गाडीसम्म पुऱ्याउनु पर्ने हुन्छ। यस्तै छ, ब्यागहरू रेडी गरिदिँदा, खाना खुवाउँदा त्यही गरी दिन बित्छ है साथीहरू, के गर्ने। बिहानभरि चाहिँ एकदम आपत हुन्छ। छिटो आऊ, ढिलो भइसक्यो।
यस्तो गर, यस्तो ल्याम्बोर्गिनीले आफ्नो टाउको फुटायो अनि यस्तो।
छिटो आऊ न, ढिलो भइसक्यो।
मेरो ल्याम्बोर्गिनी त खस्यो। मेरो ल्याम्बोर्गिनी त
आपत्तिजनक छ साथीहरू, आपत्तिजनक छ एकदम,
आपत्तिजनक छ,
एकदम आपत्तिजनक छ।
कति मिठो।
हुन्छ अनि हामीहरू बसमा आउँछौँ अनि हामीहरू होमवर्क गर्छौँ।
नेन्सु ल आऊ छिटो। 1 3 नगर्ने हुँदैन साथीहरू, हाम्रो केटाकेटीलाई 3 नगर्ने। 1 2 3। 3 गर्नेपछि चाहिँ आउनै पर्यो, नत्र चिउरा चड्कन भुटेको बासु भेटिहाल्छ। 3 गर्ने बित्तिकै के गर्नुपर्छ त?
Hello, गुड मर्निङ, नमस्ते।
आउनुपर्छ। म
म नेन्सी राई हो। आज चाहिँ यहाँ नाम भन्दैछ।
Bye bye. Dashain आएको जस्तो भाइब्स भइरहेछ यति बेला चाहिँ, एकदम घाम लागेको छ, टिलिक्क टन्टलापुर लागेको छ घाम। साथीहरू के गर्ने होला? दाजु बहिनी मिलेर स्कुल जानुहुन्छ नि जहिले? के हेर्नु गएको थियो? यता हेर त दुईजनै, यता हेर न। ल स्कुलेहरू रेडी। म गर्ने नानीको हिले खबर। लड्छ होला बहिनी।
तेरिका हो। निस्किँदा त निस्किँदैन त। किन आउँछ त अनि?
स्टप भएपछि मात्रै चढ्ने है। यिनीहरूलाई आपत पर्छ चढ्नुलाई। नानीहरू पुऱ्याएर पनि आइयो गाडीमा, अब स्कुल जानुपर्ने छ। अनि अब मिटिङ छ 11 बजे, 11 बजे पुग्नुपर्ने छ साथीहरू। खानासाना खाइवरी रेडी भएर भेट्नेछु है हजुरहरूलाई। अनुहारको गति बेहाल जिन्दगी बेहाल, घाम लागेको छ टन्टलापुर बेहाल
के चाहिँ गर्नु?
हो। हामी चाहिँ लाग्यो साथीहरू, के गर्ने, घाम छ यस्तो। मिटिङ सिटिङ पनि आज ढिलो भयो, 11 बजे पुग्ने मिटिङ होइन, आज खत्तम हुने भयो। अब स्कुल जाँदैछौँ, के हुन्छ आज मिटिङमा, के भन्ने हो?
तर अझ त निकै रोसल ज्ञानी भएको छ है।
हजुर
अचेल त निकै ज्ञानी भएको छ क्या पहिलाको भन्दा।
तपाईँको छोराले यस्तो गर, फल्नाको छोराले यस्तो गर भन्ने हो कि अर्कै सोध्ने हो? घाम सानो छ त राम्रो। हामी चाहिँ स्कुल आइपुगेको अवस्था, मिटिङ हल कता हो थाहा छैन।
रामलाई त
यसमा तपाईँले यहाँ हेर्नुहोस् त, विभिन्न किसिमका जनावरहरू देखिराख्नु भएको छ हो। जस्तै अब यहाँ बाँदर छ, हात्ती छ, सिंह छ, गैँडा छ, सर्प छ, गोही छ, अब एउटा सानो मुसो जस्तो दुम्सी जस्तो एउटा जनावर छ त्यो, होइन? अनि यतातिरको टेबलमा हेर्नुहुन्छ भने अब एकजना अब यहाँ तालु खुइले कपाल उडेको बुढो मान्छे छन्, प्रिन्सिपल जस्तो छन्, अगाडि टेबल कुर्सीमा मजाले बसिराख्नु भएको छ। अनि यो कुर्सीमा बसिराख्दाखेरि उहाँले केही कुरो बोल्नु भएको कुरो चाहिँ यहाँ देखाइएको छ। कुरो चाहिँ के भनिराख्नु भएको छ भन्दाखेरि उहाँले for a fair selection everybody has to take the same exam, please climb that tree भनेर भन्नुभएको छ। उहाँले के इन्स्ट्रक्सन दिनुभयो, तर यो इन्स्ट्रक्सन दिनुभन्दा इन्स्ट्रक्सन दिनु भनेको चाहिँ एक्जाम लिइराख्नु भएको छ क्या विद्यार्थीहरूको। विभिन्न किसिमका विद्यार्थीहरू छन्, यो विद्यार्थीहरूको चाहिँ एक्जाम लिनुपर्ने।
अब एडमिसन गर्ने बेलामा योभन्दा अगाडिको सिनेरियो चाहिँ के हो भन्दाखेरि, एडमिसन गर्ने बेलामा यो हात्ती आयो, हात्तीका मम्मी बाबा पनि आयो, अनि प्रिन्सिपलले चाहिँ what is your name, तपाईँको नाम के हो भनेर सोध्नुभयो। अनि मेरो नाम हात्ती हो, म एकदमै बलियो छु, भारी वस्तुहरू उचाल्न सक्छु, म चाहिँ एक दिनमै 500 देखि 600 किलो मैले बिरुवाहरू फलफुलहरू खानुपर्छ, मेरो डाइजेस्टिभ क्यापेसिटी चाहिँ एकदमै स्ट्रङ छ भनेर भन्नु। प्रिन्सिपल त एकदम ओहो राम्रो विद्यार्थी आएको रहेछ भनेर एडमिसन के गरे, लिएछ, लु राम्रो स्टुडेन्ट आयो, इन्ट्रान्स एक्जाम जस्तो क्या। अब त्यो तपाईँहरूले राख्नुहुन्छ, तर घरमा के अरे प्रिन्सिपललाई चाहिँ भन्नुहुन्न, कुन चाहिँ दिन मिटिङ हुन्छ अनि त्यहाँ गएर चाहिँ मजाले म भन्छु, राम्रो झार्छु भनेर पुरै प्लानिङ भइरहेको हुन्छ। कुनै दिन चाहिँ बच्चाको डायरी हराइरहेको हुन्छ, कुनै दिन पानीको बोतल हुन्छ नि त्यो हराइरहेको हुन्छ, कुनै दिन गाडी ढिलो हुन्छ, समस्याहरू त छन् नि, धेरै समस्याहरू छन्, कुनै पनि कुरो पर्फेक्ट हुँदैन। अनि यो मिटिङमा चाहिँ खासमा हामीले आगामी सेसनको लागि योजना, अहिले भएका कमी कमजोरीहरूलाई चाहिँ माझ्ने, मस्काउने, त्यसलाई अझै राम्रो बनाउँदै लाने भन्ने उद्देश्यले चाहिँ हो। मानौँ कुनै नानीको समस्या छ अरे, होमवर्क चेक भएन, त्यो 3 महिना पछिको मिटिङ अथवा अब दसैँ पछिको मिटिङको लागि कुर्नुभयो भने त्यतिखेर समाधान हुन्छ त? हुँदैन। कपी चेक भएको छैन भने एक कल फोन चाहिँ गर्न सक्नु पर्यो, भन्न सक्नु पर्यो क्या प्रिन्सिपललाई, क्लास टिचरलाई, सम्बन्धित व्यक्तिलाई। केही कुरो समस्याहरू छन् भने तुरुन्तै त्यो चाहिँ के गर्नुपर्छ, नोटिस गराउनु पर्ने हुन्छ।
म त मेमहरूसँग होला भनेको त होइन।
तपाईँले सबै कुरो रेकर्ड गर्दै हुनुहुन्छ
होइन सर, म सानो सानो भ्लग बनाउँछु कि, त्यही भएर मिटिङ सकिएको भन्नु पर्ने।
युट्युबमा कि केमा?
हजुर हजुर। ल है त साथीहरू, मिटिङ सक्यो 2 बजे, बल्ल बल्ल बल्ल। आज मिटिङ लामो भयो। नानीहरूलाई टिफिन खुवाएर फेरि सुरु भएको मिटिङलाई फेरि कन्टिन्यू गरेर अहिले चाहिँ अन्त्य भएर हामी घर लाग्यौँ।
घाम त नओर्लिने रहेछ
आम्मामामा, घाम चाहिँ यस्तो, दसैँ लाग्यो नि त दिदी, त्यही भएर होला।
होला हौ। दसैँमा अब लुगा सुक्नु पर्यो।
ल है साथीहरू, घर आइपुग्यो बल्ल बल्ल मिटिङ सकेर। घर आइपुग्दा 3 बज्यो आज। अब नानीहरू पनि आउने बेला भइसक्यो। अब नानीहरू आउँदा आउँछन्, होमवर्क सोमवर्क गराउँदा रात पर्छ। म चाहिँ अब मेरो भिडियो यहीँ इन्ड गर्ने निर्णय गरेँ साथीहरू। यतिन्जेलसम्म मेरो भिडियो हेरेर यहाँसम्म आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यस्तै यस्तै नै भयो साथीहरू। फेरि अर्को नयाँ भिडियो एन्ड भ्लग लिएर चाँडै आउने बाचासहित आजको लागि चाहिँ म तपाईँहरू माझ छुट्टिन चाहन्छु साथीहरू। Bye bye everyone, see you next भ्लगमा फेरि भेटौँला। Bye bye.